यसपालिको 12को एक्जाम हुनुभन्दा अगाडि धेरै ड्रामा भयो। एक्जाम सर्ने नसर्ने भन्ने कुराहरू टिचरको आन्दोलनले गर्दाखेरि स्टुडेन्ट्सहरू पनि धेरै अन्यलमा परे। फाइनली एक्जाम सर्यो र 21 गतेबाट आज एक्जाम सुरु भइसकेको छ। सो सधैँ चाहिँ हामी कन्सल्ट नेपालको टिम चाहिँ स्टुडेन्टहरूसँग इन्टरेक्सन गर्नको लागि फिल्डमा आइसकेका छौँ। उहाँहरूको एक्जाम कस्तो भयो, अझ 12 पछाडि चाहिँ धेरै स्टुडेन्ट्सहरू बाहिर पनि गइरहेका हुन्छन्। सो उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ, उहाँहरू के गर्नेछ, उहाँहरूको प्लान चाहिँ बाहिर जानेछ कि नेपालमै पढ्नेछ भनेर। सो आज चाहिँ हामी आएको छौँ ओरिएन्ट कलेज वसुन्धरामा। यहाँ चाहिँ तिनवटा डिफ्रेन्ट कलेजेसको सेन्टर छ। सो हामीले अब स्टुडेन्ट्सहरू आउने आउने बेला भइसकेको छ, उहाँहरूसँग हामी कुरा गर्नेछौँ है त। लेख्दा लेख्दा पेन सक्यो भन्दै आइरहेको थियो।
प्रुफै छ मसँग।
पढेर दामी, टिका लगाएर दामी हुन सधैँ टिका लगाएर आउँथेँ नि म।
एक दिन टिका लगाएर भगवान्ले पनि मान्दैनन् है।
भने जस्तै के अरे मार्क्स हाल्यो भने त पास हुन्छ।
ए हो,
एक घन्टा कुर्नु पऱ्यो इक्जामको लागि। इक्जाम चाहिँ राम्रो, एकदम राम्रो
थियो।
म तयारी गरेर निक्लेको मान्छे फोन हेरेर म घर फर्केको हो कि।
म त पुगी छोड्दिनँ नि दाइ।
होइन, म त त्यो एक्जाम सरेको पछि चाहिँ एकदमै खुसी भएको थिएँ, किनभने टाइम पायो नि त।
इक्जाम फेरि सरिहाल्छ, के पढ्नु जस्तो हुने फिल हुने।
मेरो पनि त्यही हो दाइ, म नि बाहिर नै जाने हो।
बिबिए गर्ने म त।
बिबिए गर्ने हो, नेपालमै गर्ने?
नेपालमै।
मेरो पनि 12 सकेको भोलिपल्ट नै आइएल्स जोइन गर्ने हो।
सो कस्तो भयो एक्जाम?
आजको एकदम राम्रो भयो इङ्ग्लिसको एक्जाम।
लेख्दा लेख्दा पेन सक्यो भन्दै आइरहेको थियो।
प्रुफै छ मसँग।
पुरै पुरै आज के पुरै भावनाहरू सबै भावनाको ताल छरङ्गित हुने गरी लेखेर आयो?
पुरै सक्यो। मजाले, एकदमै आनन्द।
कस्तो कति आउँछ होला मार्क्स, कस्तो कस्तो हुन्छ होला?
अब मैले क्वेसनमा त अहिलेसम्म एक मार्क्स मात्रै छोडेर आएको, अब त्यसमा त पछि थाहा हुन्छ मार्क्स त।
ओके, दामी भएको।
दामी भएको छ।
तिमीले चाहिँ हेर्दै पनि पढाइ पढाइ जस्तो चाहिँ टिका लगाएर आयो, टिका लगाएर आएर दामी भयो कि पढेरै दामी भयो?
पढेर दामी भयो, टिका लगाएर दामी हुन सधैँ टिका लगाएर आउँथेँ नि म।
एक दिन टिका लगाएर भगवान्ले पनि मान्दैनन् है।
इक्जाम ठिकै भयो, राम्रै भयो। त्यो स्कुलको भन्दाखेरि त कलेजको भन्दाखेरि अलिक धेरै सजिलो भनौँ न क्वेसनहरू चाहिँ भन्नुपर्दा कम्पेरिटिभली
चाहिँ। अब जसरी कति मार्क्स आउला भने के छ?
कति मार्क्स आउला? 65 त कट्छ।
टोटल कतिको हुन्छ? 75?
हजुर, 75।
ओके, ठिकै भने कस्तो?
ठिकै।
एभरेज ठिकै होइन, पास हुन्छ ठिकै, राम्रै मार्क्स आउँछ ठिकै कि कस्तो?
एभरेज ठिकै।
एभरेज ठिकै।
ठिकै।
ठिकै भने कस्तो ठिकै? अब राम्रो ठिकै कि
भने जस्तै के अरे मार्क्स हाल्यो भने त पास हुन्छ।
ए हो, लेखेर चाहिँ मार्क्स होइन कि भने जस्तै मार्क्स?
लेख्न त लेखेको छ सबै।
चेकिङमा चाहिँ सजिलो राम्रो गरिदियो भने भनेको।
सो राम्रो गरिदियो भने चाहिँ
राम्रै भयो।
राम्रै भयो। सो हजुर, एक्जाम राम्रै भयो भन्यो होइन?
बबाल।
बवाल भयो। तिम्रो हो।
राम्रो भयो
एक्जाम कस्तो भयो?
एक्जाम एकदमै राम्रो भयो।
राम्रो भयो। हजुरको?
खतरा, ए प्लस।
ए प्लस हो।
मेरो त बवाल भयो।
बवाल भयो।
बवाल।
एक्जाम त एकदम राम्रो थियो हाम्रो ओरिएन्ट कलेज।
तिमी भन्दै गर ल।
ओ एक्जाम त एकदम खतरा नि, अब इङ्ग्लिसको थियो, क्वेसन आउन चाहिँ एक घन्टा ढिला भयो। हाम्रो 8 बजीदेखि एक्जाम हुनुपर्ने, 9 बजीदेखि चाहिँ एक्जाम सुरु भयो अहिले, अनि 12 बजे सकियो एक्जाम। त्यही हो, एक घन्टा कुर्नु पऱ्यो एक्जामको लागि। एक्जाम चाहिँ राम्रो, एकदम राम्रो एक्साइटेड हो, आधी घन्टासम्म चाहिँ डर लागिरहेको थियो, त्यहाँपछि चाहिँ कहिले आउला पेपर लेखेर यो सकाइदिइहाल्नु जस्तो भएको थियो।
थियो। क्या कहिले
बल्ल बल्ल 10 दिनको ग्यापपछि भएको एक्जाम फेरि ढिला भएपछि एकदम सुरुमा चाहिँ अलिअलि डर पनि लागेको थियो, अनि त्यहाँपछि गर्दै गएँ।
एक्जाम भन्नुपर्दा सुरुमा चाहिँ नर्भस त म थिएन, जस्तै सोचेको थिएँ त्यस्तै भयो, रेडी नै थिएँ भनौँ, त्यो डर सर केही लागेको थिएन, जस बाबाले भयो, सब आफ्नैले गरेँ मैले।
ए ओके, अनि यो लास्टको चाहिँ राम्रो
हो किनकि होइन म के अरे सार्न पाए त सारौँ भनेर बसेको थिएँ होइन, कोही पनि थिएन कि सार्न मिल्ने त्यही भएर।
हो। एक्जाम जुन सरेको थियो नि, अब धेरैलाई चाहिँ रिस पनि उठायो, तिमीलाई चाहिँ कस्तो फिलिङ?
मलाई नै रिसै उठ्यो भन्नुपर्दा त हो। किनभने म तयारी गरेर निक्लेको मान्छे फोन हेरेर म घर फर्केको हो कि।
एक्जाम सेन्टर पुग्यो?
सेन्टर त पुगेन, घरबाट निक्लेको, घरबाट निस्केको, तल साथीसँग जान्छु भनेर निक्लेको, अनि पछि त सऱ्यो मैले बिहान थाहा भएको, अब मेरो मोबाइल छैन नि त, अनि त्यही भएर
घरबाट चाहिँ निस्किसकेको हो र हिँडिसकेको मान्छे एक्जाम सर्यो। एक्जामभरि चाहिँ मोबाइल चलाएन त्यो भन्नु हो।
अलिक दुखी नै छ
पहिले बरु एटलिस्ट छिटै सकिन्थ्यो होइन?
11 गतेबाट सुरु भयो है, के अरे अब 1-2 दिनमा सकिहाल्थ्यो हजुर।
आजसम्म होइन? किन राम्रै भयो,
सरेको चाहिँ राम्रो भयो। अलिकति सबलाई पढ्ने टाइम पनि पायो, सबैलाई राम्रो भयो।
पढ्नेहरूलाई
तर म त पढिनँ,
पहिले पढिसकेको थिएँ।
पहिल्यै पढाएको थिएँ।
अब रिस उठेको थियो?
ओभर रिस उठेको थियो साँच्ची हो, छिटै भइदिए छिटै सकिन्थ्यो।
छिटै सकिन्थ्यो, धेरैको त्यो सोच छ।
लाइक त्यो एकजना मन्त्री चेन्ज हुनुभएको थियो त, शिक्षा मन्त्री, उहाँ चेन्ज हुनुभयो, त्यो मलाई त थाहा भइसकेको थियो एक्जाम सर्छ
भनेर। ए ओके,
टाइममै भएको भए हुन्थ्यो।
हो, छिटै सकिन्थ्यो होइन?
हजुर।
म त खत्तम, म त पुगी छोड्दिनँ नि दाइ, म त आउने 1.5 महिना जति त म के गरेँ के गरेँ, ओ म त घुमे घुमे, म त अनि मोबाइल चलाचली भएँ, अनि त्यसपछि अनि होइन ठिकै भयो, पछि फेरि सरेर नि पढेन के, खत्तम।
भयो नि त।
होइन, म त त्यो एक्जाम सरेको पछि चाहिँ एकदमै खुसी भएको थिएँ, किनभने टाइम पायो नि त, अझै प्रिपेयर गर्ने टाइम पायो, सो म त खुसी नै थिएँ।
अनि हजुर चाहिँ?
मलाई त एक्जाम सरेको, अब सरेको चाहिँ मलाई मन परेको थियो, तर जुन सर्ने प्रक्रिया थियो मलाई चाहिँ त्यो दिन साह्रै अन्यल भन्दा पनि मलाई चाहिँ रिसै उठेको थियो त्यो दिन।
अलिकति अन्यल अन्यलमा थियो नि त होइन?
सरकारको चाहिँ त्यो अकाउन्टेबिलिटी नलिएको, यत्रो धेरै 5 लाख स्टुडेन्टहरूलाई हुन्छ त त्रासको माहौलमा राखेको, त्यो चाहिँ मलाई मन परेको थिएन।
यस्तो सुरुमा त अब हाम्रो सबै सुरुमा प्रिपेरेसन भइसकेको थियो, सब कुरा फाइनल भइसक्यो। अब 2 दिन अगाडि चाहिँ अब इक्जाम क्यान्सल भनेर आयो, त्यसपछि पढ्नै मन लागेन कि, यसो बुक खोल्यो, अब 18 गते भइसक्यो, 19 गते भइसक्यो, बुक खोल्न मन लाग्यो। त्यहाँपछि यसो हेऱ्यो इक्जाम फेरि सरिहाल्छ, के पढ्नु जस्तो हुने फिल हुने। त्यहाँपछि अनि 18 19 हाम्रो लास्ट 19 गते मिटिङ सिटिङ भयो। त्यहाँपछि अनि अब त्यहाँपछि इक्जाम क्यान्सल नसर्ने भनेपछि अनि त्यहाँपछि चाहिँ अलिकति 2-1 दिन लास्ट चाहिँ एकदम फोकसले पढ्न थाल्यो।
होइन कसम म त एक हप्ता नपढेकै हो कि कसम, यस्तो रिस उठिरहेको थिएँ होइन।
हो,
अहिले त एक्जाम सकिसक्थ्यो नि अलमोस्ट।
यस यस यस
एक्जाम लम्बे त्यसै होइन, अब 2 वर्षदेखि नपढेको मान्छेहरू लास्टको एक हप्तामा के पढ्छ त?
के पढ्छ त्यो पनि। सो अब चाहिँ धेरै जस्तो स्टुडेन्ट्सहरू चाहिँ +2 पछाडि बाहिर पनि जाने जस्तो कुरा हुन्छ नि त। सो तिम्रो प्लान चाहिँ पर्सनली के छ? अब एक्जाम त सकिहाल्छ, सकिसके पछाडि के गर्ने प्लान चाहिँ? यहीँ पढ्ने कि बाहिर जाने?
अब बाहिर त हो नि। हजुर,
बाहिर मतलब कता, अब कुन कन्ट्री केही सोचेको छौ?
त्यस्तो चाहिँ अहिलेसम्म सोचेको चाहिँ छैन। अब नेपालमा चाहिँ नपढ्ने।
तर नेपालमा चाहिँ नपढ्ने? पुगिसक्यो यहाँको?
पुगिसक्यो नेपालमा चाहिँ।
तिमी आऊ, यहाँ आऊ, तिमी आऊ।
नेपालमा चाहिँ पुगिसक्यो।
आउन, एकचोटि आउन।
अब के अरे यहाँ नेपालमा बसेर के अरे काम पनि छैन। अब के अरे जो सब के अरे विदेशमा गएर के अरे पढेको चाहिँ अलिकति राम्रो हुन्छ भन्ने हो।
घरबाट पनि त्यही भन्छन् कि के?
हजुर,
घरबाट बाहिर जाने हो भन्छ।
कहाँ जाने भने भन न त्यहाँ अस्ट्रेलिया, जापान, साउदी,
अब कहाँ भन्ने बित्तिकै त्यो के अरे त्यो यो देशमा भनेर हुन्छ त।
सोध्नु न कहाँ जाने भनेर।
अब त्यो रिजल्टले नि थाहा हुन्छ नि त।
अब तिमीले ऊ भन्यो नि त साउदी अरेबिया गएर पढ्ने भने तिमी पनि बाहिर गएर पढ्ने सोध्छ एक्जाम सकेपछि? किन?
किन नेपालमा भने जस्तो छैन क्या। नेपालमा बस्नु
किन आत्तिन्छ यता आउनु? ल भन न,
नेपालमा बस्नु भनेको आजभोलि हामी पहिला पढाएको थियो कि पैसाभन्दा विद्या ठुलो, अहिले पढिरहेछ विद्याभन्दा पैसा ठुलो।
छैन।
टिचरहरू नै बाटोमा आइसक्यो भनेपछि त अब यो नेपालको हालत कस्तो हुन्छ? राजाले अब देश बचाउँछ, जसले आफ्नो छोरो सुधारेन उसले चाहिँ देश बचाउने भयो। यस्तो यस्तो कुरा सुन्न मिलिरहेको।
फ्रस्ट्रेट हो केटाहरू, फ्रस्ट्रेट हो भनेपछि बाहिर जाने।
मेरो पनि त्यही हो दाइ, म नि बाहिर नै जाने।
किन, केही रिजन छ?
अब गऱ्यो भने बिएचएम गर्छु होला, यो एचएम लिएर पढायो अहिले, गऱ्यो भने कि बिएचएम गर्छु, नत्र भए मेरो चाहिँ फ्रान्समा भाइहरू सबै बाहिर हुनुहुन्छ, अनि म नि फ्रान्सै जान्छु।
ओके, फ्रान्स जाने। Okay, so all the very best, thank you so much.
BBA गर्ने म त।
बिबिए गर्ने हो? नेपालमै गर्ने?
नेपालमै।
केही सोच छ फ्युचरमा गएर यहाँ यो गर्छु भनेर?
बिबिए गर्ने हो, त्यसपछि लोकसेवा अलिअलि पढ्ने हो, त्यसपछि ब्याङ्कमा जाने हो।
ओके, सो अलिकति गभर्मेन्ट जबतिर जाने सोच छ। सो अरू के छ अब? अरू सब्जेक्टको तयारी कस्तो छ?
राम्रै छ।
राम्रै छ। मान्छे तिमीले के बिजनेस लिएर पढायो? Okay, so thank you so much. यति बोल्नलाई
अब सोच, अब इक्जाम भ्याएपछि सोचौँला त्यो। अहिलेसम्म त्यस्तो सोचेको चाहिँ छैन, फिक्स छैन।
फिक्स छैन। फ्यामिलीले केही कुरा गर्दाखेरि फ्यामिलीले के भन्छन्?
फ्यामिलीले त अब जे गर्नु छ बाबु तँलाई त्यही गर भन्नुहुन्छ। अब मेरै विचारले हो, अब कस्तो विचार हुन्छ भनेर।
कुनै पर्टिकुलर सब्जेक्ट लिएर अगाडि बढ्ने मन?
पर्टिकुलर सब्जेक्ट लिनुभन्दा नि म चाहिँ के सोचिरहेको छु भने कि त आर्मीमा जाने कि त अस्ट्रेलिया गएर नर्सिङ गर्ने, दुइटा।
त्यो दुइटामा चाहिँ कन्फ्युज छौ?
त्यो दुइटामा कन्फ्युज छ।
ओके, सो छिटै तिमी क्लियर हौ अनि अल the very best है।
Okay, thank you.
ल,
त्यही 12मा राम्रो रिजल्ट आयो भने सेकेन्ड लभ भिड्ने प्लान थियो।
आर्मीतिर जाने प्लान छ?
हजुर।
ए ओके, सो तिम्रो अर्को एकजना साथीले पनि त्यही भन्दै थियो। सो सरकारी जागिरतिर चाहिँ अलि राम्रै छ भन्ने सोच छ कि के छ?
खै अब त्यस्तो केही न केही गरौँ भन्ने चाहिँ सोच छ।
केही न केही गरौँ भन्ने सोच, Okay, so all the very best है त फ्युचरको लागि। ओके, हस्।
मेरो चाहिँ अब खै हेरौँ के हुन्छ, अब भिसा आयो भने बाहिर जाने, नत्र यहीँ बस्ने।
ए सो अनि अरू के कसो छ तयारी अरू सब्जेक्टहरूको चाहिँ?
एकदम राम्रो।
राम्रो छ?
हजुर।
सो राम्रै मार्क्स आउँछ?
हजुर, राम्रै मार्क्स आउँछ।
सो फ्युचरमा के सोचेको छौ, म चाहिँ यो सब्जेक्ट लिएर अगाडि बढ्छु भनेर?
फ्युचरमा अब पछि गएर ट्रेनिङ दिन्छु भनेको।
ट्रेनिङ चाहिँ के को?
एयर होस्टेसको।
ए, एयर होस्टेसको?
हजुर।
ए ल, हस्, धन्यवाद।
जाने?
बाहिर जाने हो?
बाहिर जाने।
बाहिर जाने, कुन कन्ट्री जाने सोच?
अब लाग्यो भने त अब ठुलै देश जाम्ला, नलाग्यो
नलाग्यो सानै देश जाम्ला। नेपालमा पढ्ने सोच छैन?
नेपालमा बसेर कामै छैन जस्तो।
किन?
पैसा थोरै पाउँछु नि त, पैसा कमाउनु पर्यो नि त दाइ। पैसा धेरै कमाएर बसिहाल्थ्यो नि।
ए ठिक
अलि अपर्च्युनिटिजहरू चाहिँ यस्तो धेरै छैन जस्तो लाग्यो नेपालमा बसेर। अब बाहिर कन्ट्रीमा गयो भने चाहिँ राम्रो राम्रो अपर्च्युनिटीहरू पाउँछ, त्यही भएर चाहिँ।
अनि अरू सब्जेक्टको तयारी कस्तो छ?
अरू सब्जेक्ट
खत्तम हो?
खत्तम।
किन?
भुइँमुनि।
किन?
भन्नुहोस् दाइ, एउटा बुकको पाना त पल्टाएन कि मैले।
अब गएर पल्टाउने?
ताजै छ, यस्तो सुन्यो भने नयाँ बास्ना आउँछ, बुकको नयाँ बास्ना।
कलेजै आउँदैन, टुरिस्ट हो।
होइन, कलेज जाँदैन त्यही माथि। अनि आइन्छ, पास चाहिँ हुन्छ जे होस्।
त चाहिँ पास हो, मलाई ए प्लस चाहिन्छ।
ए प्लस ल्याउँछ।
ल ल ल, हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
मेरो पनि 12 सकेको भोलिपल्ट नै आइएल्स जोइन गर्ने हो।
जोइन गर्ने हो? तिम्रो पनि त्यही हो?
सेम।
Why, के छ रिजन? धेरै स्टुडेन्ट्सहरूसँग मैले कुराकानी गरेँ होइन, सबैको लगभग त्यही नै छ क्या, सेकेन्ड डेबाट आइएल्स जोइन, आइएल्स अर पिटी भन्ने कुरा छ, किन हो त्यस्तो?
किनभने अब यहाँ नेपालमा चाहिँ you do the hard work, तर त्यसको रिजल्ट चाहिँ पाइँदैन होइन। विदेशमा चाहिँ हार्डवर्क गरेको अनुसार चाहिँ त्यहाँ रिजल्ट पनि पाइन्छ होइन। हजुर, अनि त्यहाँनिर चाहिँ लाइफस्टाइल पनि अलि राम्रै हुन्छ होइन, पिपलहरू पनि एकदमै राम्रो हुन्छ। So I prefer going abroad.
So यो थट्स अन this?
Same. अनि एउटा कुरा चाहिँ अब नेपालमा बिजनेसको लागि पनि धेरै खासै केही छैन। अहिले मान्छेले चाहिएको भने फास्ट मनी हो, अनि you can get that in Nepal. अनि अस्ति हाम्रो राष्ट्रपतिले पनि के के भन्नुभयो, स्टार्टअपको लागि हेल्प गर्ने रे, इन्टर्नसिप के के भन्नुभएको थियो होइन, but I don't think it will be implemented.
एजुकेसनको पार्टमा जहिले पनि
कमी नै हुन्छ त्यो। सो या त्यसैले हो विदेश जाने, नत्र भए आफ्नो घर छोडेर त कसैले जान मन लाग्दैन नि।
सो अरू सब्जेक्टको तयारी कस्तो छ अब अपकमिङ एक्जाम्सको?
हजुर, त्यो 10 दिनको प्रिपरेसन टाइमले चाहिँ अलि राम्रै बनाइदिएको छ। So I'm excited to see the question पेपरहरू।
Not me, मेरो त खत्तम भएको छ, तर ठिकै छ प्रिपरेसन।
It's okay. So अब यो फेरि यस्तो के, 10को रिजल्ट आउँदा एकदम डर लाग्छ, फेरि बाल लाग्दैन नि त पछि गएर। सो मेबी यो पछि पनि यस्तै हुन्छ। So all the very best तपाईँहरूलाई है त।
अब हेरौँ सबैको प्लान, अब सबैले अब बाहिर गएर त नहुने हुँदैन हुँदैन। नेपालको अब कलेज, हाम्रो कलेजमा ब्याचलर्स पढ्ने हाम्रो कम 30जना मात्र होला हाम्रो बागमती कलेजमा, स्टुडेन्टै हुँदैन आए पनि। अब हेरौँ, मेरो पनि प्लान अब सोच्नुपर्छ अब हो।
Okay, so thank you so much है।
Thank you.